शुभ बिहानी भाग 7, प्रजातन्त्र कति राम्रो कति जटिल। यसो हेर्दा प्रजातन्त्र भनेको एकदमै राम्रो व्यवस्था, एकदमै जनताहरूलाई सम्मान गर्ने व्यवस्था भनेर बुझिन्छ, मानिन्छ र सम्मान गरिन्छ र त्यसमा हामी प्रतिबद्ध छौँ। तर कति जटिल छ त र यो बिचमा के के अवस्थाहरूको सिर्जना भएको छ र अहिले रिसेन्ट र अहिले करेन्ट सिचुएसनमा कस्तो कस्तो किसिमको यसको प्रभाव परेको छ भन्ने कुरामा सीमित रहेर मैले यहाँहरू समक्ष केही कुराहरू राख्न गइराखेको छु। जनताको आशीर्वाद, जनताको स्वीकार नभएसम्म हामीहरूले आफ्नो भावनालाई कार्यान्वयन गर्न सक्दैनौँ। त्यसैले जनतालाई नै हामीहरूले भगवानको रूपमा मानेका छौँ। प्रजातन्त्रका सबल पक्ष, एकदमै आकर्षक पक्ष भनेको एक व्यक्ति एक भोट, आवधिक निर्वाचन, एक व्यक्ति एक भोट, जसलाई उमेरले पनि रोक्दैन, जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, वर्ण कुनै कुराहरूले पनि यसमा विभेद गर्दैन, पक्षपात गर्दैन। त्यसले गर्दाखेरि चाहे विद्वान होस्, चाहे इलिटरेटमा व्यक्ति होस्, यसको एउटा सुन्दर पक्ष भनेको प्रजातन्त्रमा सबै समान हुन्छन् भन्ने हो। त्यसैले गर्दा अहिले भर्खरै सम्पन्न भएको फाल्गुन 21 को निर्वाचनमा हामीहरूले विभिन्न प्रकारको सिचुएसन देख्न पायौँ, अनुभूति गऱ्यौँ। धनी व्यक्तिहरू पनि जनताबाट अस्वीकृत हुनुभएको छ, विकास प्रेमी व्यक्तिहरू, सामाजिक अभियन्ता, भ्रष्टाचार विरोधी, पुस्तान्तर रूपान्तरको कुराहरू अगाडि बढाएका व्यक्तिहरू, सामाजिक रूपमा भाइरल भएका व्यक्तिहरू, यसरी एउटा जनताले फरक खालको एउटा अहिले स्वीकृति दिनुभएको छ अथवा त्यो किसिमको अवस्था सिर्जना भएको छ। हो, विभिन्न किसिमको कारणहरू थियो होला, यसमा विभिन्न किसिमको विश्लेषण भइराखेको छ। युवाहरूको आक्रोश थियो, जुन युवाहरूले जेएनजी पछि एउटा पार्टीलाई त्यतिखेरको राष्ट्रिय त्यतिखेर एउटा पार्टीप्रति उहाँहरू आकर्षित हुनुभएको थियो। दलहरूका विगतदेखि जो दलहरू थिए तिनीहरूबाट जनताको आक्रोश थियो। उहाँहरूले सत्ताको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने, चाहे ती राम्रा कामहरूमा होस् अथवा सैद्धान्तिक रूपमा विमति भएको कुनै पनि कुरा नमिल्ने, न्यूनतम विकासका साझा एजेन्डा नल्याएर सत्ताको लागि मात्रै सीमित रहेर मिल्ने जस्ता कुराहरू पनि हामीले देख्यौँ, जो अहिले आएर हास्यास्पद पनि छ र हुन पनि सक्दैन। पार्टी किन गठन भएको हो, उद्देश्य के हो, लक्ष्य के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो भन्दा पनि हामीहरूले संवैधानिक अल्झन भयो, मिल्नै पर्ने भयो भन्ने, कहिलेकाहीँ चुनाव जित्नको लागि चुनावभन्दा अगाडि नै मिलिहाल्ने, गठबन्धन गरिहाल्ने, चुनावपछि त बाध्यात्मक सिचुएसन पनि थियो होला। यस्तो किसिमको दलीय कमी कमजोरीहरू पनि देखिएको थियो। त्यस्तै कुनै व्यक्तिको लागि मिडियाहरूले पनि धेरै हाइलाइट गरेको पाइयो। यदि मिडियाहरूले हाइलाइट गर्ने खालका व्यक्तिहरू त अरू पनि यो देशमा थिए होलान्, इमान्दार व्यक्ति थिए होलान्, विकास गरेका व्यक्तिहरू थिए होलान्। एउटा मिडियाको पनि असर त्यसमा देखिन्छ। र अर्को कुरा के भन्दाखेरि नेपाल जस्तो देशमा भूराजनीतिक अथवा अन्तर्राष्ट्रिय प्रभाव पनि परेको पाइन्छ। अब विविध कुराहरू छन्, यतिमा मात्र सीमित नभएर विविध कुराहरू छन्। यसलाई समयले प्रस्ट्याउँदै जानेछ र यहाँहरूले पनि कति कुराहरू बुझिसकेका कुराहरू हुन्। त्यसले गर्दाखेरि मैले यसमा जोड्न खोजेको कुरो के भन्दाखेरि प्रजातन्त्र भनेको यति जटिल व्यवस्था हो, जुन व्यवस्था ल्याउनु पर्छ जनतालाई, जनार्दन जनतालाई भगवानको रूप दिएर उहाँबाट आशीर्वाद पाएमा मात्रै हामीहरूले आफ्नो भिजनलाई कार्यान्वयन गर्नुपर्छ, होइन भने यो हुन सक्दैन भन्ने खालको कुरा नेपाली कङ्ग्रेसका नेता महामानव बीपी कोइरालाले यो व्यवस्थाको लागि धेरै त्याग तपस्या गरेर एउटा खालको यो परिस्थितिलाई सिर्जना गर्नुभयो। उहाँलाई मैले हार्दिक सम्मान गर्न चाहन्छु। किन भन्दाखेरि म पनि यो व्यवस्थाप्रति आकर्षित किन भएको हो भन्दा कति गाह्रो छ नेतृत्व लिनलाई। म दिलमान चन्द, म नेता हुन चाहन्छु भने, मेरो भिजनलाई कार्यान्वयन गर्न चाहन्छु भने जनताले मलाई किन भोट दिने? मेरो ब्याकग्राउन्ड के हो? मेरो इमान्दारिता के छ? मैले के गर्न सक्छु? मैले उहाँहरूलाई के दिएको छु? भोलि म के दिन सक्छु? जस्ता पक्षहरूले गर्दाखेरि मलाई किन भोट दिने? दिनै पर्छ भन्ने बाध्यात्मक कुरा पनि छैन। त्यसले गर्दा यस्तो किसिमको एउटा जटिल जो व्यवस्था छ, यो व्यवस्था एकदमै जनतामुखी, जनतालाई केन्द्रित राखेर भएको जो व्यवस्था छ, त्यो व्यवस्था एकदमै सम्मानित छ। कहाँको मान्छेलाई कहाँ पुर्याइदिन्छ, कहाँको मान्छेलाई कहाँ लगिदिन्छ। तर यति मात्र हो, नेतृत्व पाएको व्यक्तिहरूले, नेतृत्व पाएको पार्टीले यसलाई एकदमै सदुपयोग गरेर जनता देशमा केन्द्रित भएर समाजलाई अघि बढाउने कुरामा सीमित भएर व्यक्तिगत स्वार्थविहीन भएर काम गर्नुपर्छ। अबको नेपाललाई एकदमै राम्रो समृद्ध बनाउनुपर्छ र यहाँका सबै जनताहरूले राज्य भएको, देश भएको र देशमा जो किसिमको शासकहरूले एउटा न्याय दिएको अनुभूति गर्न पाउनुपर्छ। आजलाई यति नै। हस्त, सबैको जय होस्।